राजा ज्ञानेन्द्र शाह आफ्नो परिवार सहित नाइट क्लबमा डान्स गरेको भिडियो सार्वजनिक भएपछि अहिले सामाजिक सञ्जालमा दोहोरी नै चलेको छ पक्ष र विपक्षमा। केही समय अगाडि विवादित युट्युबर सोनिका रोकाए र पूर्व युवराज पारस शाह एउटै बाइकमा बसेको तस्बिर सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। तस्बिर सार्वजनिक भएसँगै सामाजिक सञ्जालमा उनीहरूको निकटताको विषयमा विभिन्न अड्कल काटिएको थियो। उनीहरूको निकटतालाई प्रेम पनि भन्नेहरूको कमी थिएन। सामाजिक सञ्जालमा यो चर्चा सेलाउन नपाउँदै फेरि टिकटक भिडियो अर्को बाहिरिएको थियो। उक्त भिडियोले उनीहरूको निकटता र सम्बन्धको विषयमा थप कौतूहलता थप्यो। केही महिना लगातार सोनिकासँग देखिन थालेका पारस र सोनिकाको विषयमा अनलाइन समाचारहरूमा, सामाजिक सञ्जालहरूमा ट्रोलहरू बन्न थाले। युट्युबमा एडल्ट कन्टेन्ट भएको अन्तर्वार्ता लिएर चर्चामा आएकी सोनिकाको पारससँगको यो निकटतालाई सामाजिक सञ्जालमा पारसको घर बिगारेको भनेर गाली गर्नेहरूको पनि कमी थिएन। तर यस विषयमा भने सोनिका मौन नै बसेकी थिइन्। अहिले भने उनले मुख खोलेकी छिन्। उनले एक भिडियो सार्वजनिक गर्दै सो विषयमा आफ्नो भनाइहरू बाहिर राखेकी छिन्। उनले आफ्नो भनाइमा पारस सरकारसँगको विषयमा जोडिएर आएको आफ्नो समाचार र ट्रोलबाट आफूलाई चित्त दुखेको भन्दै समाचार र ट्रोल भ्रामक भएको बताएकी छिन्। बाइकमा चढेको टिकटक भिडियोलाई आधार बनाएर जथाभावी लेख्ने सञ्चार माध्यमहरूलाई उनले कटाक्ष गरेकी पनि छिन्। म कुनै रुममा भेटिएकी थिइनँ, उनले भनेकी थिइन्। बाइकमा बसेको तस्बिरको आधारमा सम्बन्धको विषयमा विभिन्न अड्कल लगाउँदै जुन समाचार बाहिरिएको छ त्यो गलत हो पनि उनले भनेकी छिन्। अनलाइन सञ्चार माध्यमले आफ्नो विषयमा आफूलाई नबुझी गलत समाचार छापेको उनले बताइन्। पारस शाह र आफ्नो रिलेसनको विषयमा अहिले सबै कुरा म बाहिर ल्याउन चाहन्न। हाम्रो बारेमा पहिले भ्रामक समाचार आएको छ, त्यसैले अहिले सत्य कुरा बाहिर ल्याउँदा कसैले विश्वास गर्दैनन्, सोनिकाले भनेकी छिन्। समाचारको स्टाइल समेत चोरेको आरोप उनले लगाएकी छिन्। यो त मेरो स्टाइल भएन र मेरो तरिका कपी गरेको होइन र पैसाका लागि उहाँहरूले पनि आफ्नो दिमाग युज गर्नु भएन नि। पैसाका लागि म मात्रै दौडिएकी थिइनँ। वेस्टर्न एजुकेसनले पनि यही सिकाउँछ, पैसा पैसा र पैसा, र उहाँहरूले पनि त्यही गर्नुभएको छ। म कसरी गलत भएँ र तपाईँहरू कसरी सही हुनुभयो र यो मामलामा अहिले आएर पनि तपाईँ यस्ता हेडलाइनहरू युज गर्नुहुन्छ भने तपाईँ कसरी सही हुनुभएको छ? तपाईँको कन्टेन्ट चाहिँ सबै पोजिटिभ, टाइटल चाहिँ नेगेटिभ, टाइटल नेगेटिभ भएपछि कमेन्ट नेगेटिभ हुन्छ, मान्छेले सबै पढ्दैनन्, त्यही टाइटलमा नै केन्द्रित रहने हुन्छ। यो मेरो स्टाइल कपी भयो। उनको स्टाइल कपी गर्ने अनलाइन मिडिया चाहिँ सही हुने, आफू चाहिँ गलत हुने भनेर प्रश्न गर्दै उनले चेतावनी लवजमा उनले भनेकी छिन्, please be careful with this Sonika. यसैबीच विवादै विवादका छवि बनाएका पूर्व युवराज पारस शाह केही समय अगाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ड्युटीमा खटिएका प्रहरीमाथि दुर्व्यवहार गरेको भन्ने विषयमा पनि विवादमा तानिएका थिए। पारस शाह शाहज्यादा हुँदादेखि नै मादक पदार्थ सेवन गरेर जथाभावी गर्दै हिँडेको मामिलाले विवाद नै विवाद उत्पन्न गरिएको थियो। शाहज्यादा भएकै समयमा उनले चलाएको गाडीले ठक्कर दिँदा गायक प्रवीण गुरुङको 2057 साल साउन 22 गते राति काठमाडौँमा मृत्यु भएको थियो। राजदरबारमा कार्यरत तत्कालीन सैनिक सचिव विवेक शाहले मैले देखेको राजदरबार नामक आफ्नो पुस्तकमा सो हत्याको घटनालाई ढाकछोप गर्न नक्कली ड्राइभर खडा गरिएको 10 वर्षपछि खुलासा गरेका थिए। पूर्व सैनिक सचिव शाहले लेखेको पुस्तकको 150 पृष्ठमा भनिएको छ, विवाद साम्य पार्न खड्ग बहादुर भुजेल नामको ड्राइभर भेटाइएको छ। भुजेललाई प्रहरी समक्ष आत्मसमर्पण गराउने तय भयो। पारसलाई जोगाउनका लागि त्यति बेला नक्कली ड्राइभर अघि सारिएको पाइएको हो। सो रात होटल एकेन एटीबाट निस्किएको गाडीले नारायणहिटीको उत्तरी गेट अघिल्तिर एउटा मोटरसाइकललाई ठक्कर दिएको थियो। मोटरसाइकल चालक गुरुङको घटनास्थलमै मृत्यु भएको थियो। महेन्द्र प्रकृति संरक्षण कोषको नाममा रहेको सो गाडी त्यहाँबाट सिधै महाराजगञ्ज स्थित निर्मल निवासमा छिरेको घटना विवरण सार्वजनिक भएको थियो। 30 डिसेम्बर 1971मा जन्मेका 47 वर्षीय पारस शाह नेपालका युवराज सन् 2001मा बनेका हुन्। उनी 2008सम्म राजतन्त्र उन्मूलन नभइन्जेलसम्म युवराज भएका थिए। युवराज भएकै बेला पनि उनको उदण्डता कायमै थियो। तत्कालीन राजा ज्ञानेन्द्रले सत्ता हातमा लिएको बेलामा एकजना गायककी श्रीमतीलाई दुर्व्यवहारको प्रयास गरेको चर्चा पनि आएको थियो। 19 डिसेम्बर 2010 का दिन पारस शाह तत्कालीन उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री सुजाता कोइरालाका ज्वाइँ रुबेल चौधरीसँग भनाभन भएपछि गोली हान्ने प्रयास गरेको भनेर विवादमा आएका थिए। चितवनको एक होटलमा विवाद भएपछि पारसले पेस्तोल ताकेका थिए। त्यस लगत्तै उनलाई त्यहाँबाट पोखरा पुगेको बेलामा प्रहरीले पक्राउ गरेको थियो। अधिक मद्यपान जीवनशैलीका कारण पनि उनी विवादमा आउने गरेका छन्। पक्राउ परेपछि प्रहरीले उनलाई आफ्ना परिवारका सदस्यको अपमान गरेका कारण आक्रोशमा पिस्तोलबाट हवाई फायर गरेको जनाएका थिए। सुजाताका ज्वाइँ बङ्गलादेशी नागरिक रुबेल चौधरीले चाहिँ आफूलाई पारसले मार्न खोजेको आरोप लगाएका थिए। उनले त्यतिबेला फ्रान्सेली समाचार समिति एएफपीलाई दिएको अन्तर्वार्तामा पारसले राति बाघ हेर्न जंगलमा जाउँ भनेर प्रस्ताव गरेको र आफूले नमान्दा धम्की दिँदै गोली चलाएको आरोप लगाएका थिए। रुबेलले सो अन्तर्वार्तामा आफू, पत्नी र बच्चालाई पारसले मार्न खोजेको आरोप लगाए। गोली चलाएर पोखरा पुगेका उनलाई स्थानीय फुलबारी रिसोर्टबाट पक्राउ गरेर सार्वजनिक स्थानमा हतियार प्रयोग गरेको मुद्दा चलाएको थियो। उनी केही दिनमै छुटेका थिए। सन् 2008मा प्रकृति संरक्षण कोषको सम्पत्ति शाही परिवारले दुरुपयोग गरेको आरोप समेत लागेको थियो। त्यति बेला कोष पारसले चलाएका थिए। बाबु ज्ञानेन्द्र कोषका संरक्षक थिए। उनी शाही कालमा गैंडा हस्तान्तरण गर्न अस्ट्रेलिया पनि गएका थिए। उनले अघिल्लो वर्ष तीव्र गतिमा चलाएको गाडी ट्राफिक प्रहरीले रोक्न खोज्दा पनि नरोकी दौडिएपछि थापाथलीमा प्रहरीले समातेको थियो। जाउलाखेल चोकमा तीव्र गतिमा रहेको बा 14 प 2131 नम्बरको उनको गाडी अनियन्त्रित तरिकाले चलेको पाएपछि प्रहरीले रोक्ने प्रयास गरेको थियो। त्यहाँबाट प्रहरीले बीचमा रोक्ने प्रयास गरेको भए पनि थापाथली चोकमा रहेको ट्राफिक जाममा परेपछि उनलाई 500 रुपैयाँ जरिमाना तिर्याइएको थियो। पारस सन् 2001मा राजपरिवारका 9 जना सदस्यको मृत्यु हुँदाको घटनाका प्रत्यक्षदर्शी केही पात्र मध्येका पनि हुन्। सो काण्डपछि नै उनी युवराज भएका हुन्। 26 अक्टोबर 2001मा उनी युवराज घोषित भएका थिए। राजतन्त्रको नेपालमा अन्त्य भएसँगै उनको पद पनि सन् 2008मा गएको थियो। प्रारम्भिक शिक्षा सेन्ट जोसेफ कलेज दार्जिलिङमा पाएका पारसले नेपालमा बुढानीलकण्ठ र बेलायतको युनिभर्सिटीमा पढेको मानिन्छ। भारतको सिक्करको राजपरिवारकी छोरी हिमानीसँग 15 जनवरी 2000मा उनको विवाह भएको थियो। उनका दुई छोरी र एक छोरा छन्। उनकी पत्नी हिमानीसँग पनि त्यति राम्रो सम्बन्ध छैन। त्यसैगरी बाबु ज्ञानेन्द्रसँग पनि उनको सम्बन्ध राम्रो नभएको कारणले छुट्टै बस्ने गरेका छन्। पछिल्लो समयमा भने उनले आफ्ना छोराछोरी सहित सामाजिक सञ्जालमा तस्बिर पोस्ट गर्ने गरेका छन्। विभिन्न स्थानमा जाँदा उनका समर्थकहरूले पनि बेला बेलामा स्वागत गरेको उनलाई देख्न सकिन्छ। पत्नीसँग लामो समय छुटिएर बसेका उनी केही समय यता भने परिवारसँग घुलमिल भइरहेको बताइन्छ। नेपालमा राजतन्त्रको अन्त्य भएपछि उनी थाइल्यान्ड गएका थिए। त्यहाँ लागु औषध सेवनको कारण 4 पटकसम्म उनी पक्राउ परे। उनी पक्राउ परेपछि त्यहाँ हतकडी लगाएको अवस्थामा थाई सञ्चार माध्यममा तस्बिर समेत छापिएको थियो। उनी पहिलो पटक जुलाई 2014मा थाइल्यान्डमा पक्राउ परेका थिए। त्यति बेला उनलाई छुटाउनका लागि पूर्व राजा ज्ञानेन्द्र नै थाइल्यान्ड गएका थिए। उनको मानसिक अवस्था नै बिग्रेका कारण केही समय स्थानीय सुधार गृहमा राख्नु परेको थियो। पारसलाई अहिलेसम्म 3 पटक हृदयघात भइसकेको छ। पहिलो पटक 6 सेप्टेम्बर 2007मा उनलाई हृदयघात भएको थियो भने थाइल्यान्डमा दोस्रो पटक सन् 2013मा र तेस्रो पटक गएको 28 जनवरी 2019मा हृदयघात भएपछि नर्विक अस्पतालमा भर्ना गरिएको थियो। उनी केही वर्ष थाइल्यान्डमा भएको बेलामा कन्निका चियार्सन नामकी एक युवतीसँग प्रेममा रहेको चर्चा थियो। उनले सामाजिक सञ्जालमा पारससँगको अन्तरङ्ग तस्बिर सार्वजनिक गरेपछि यो विषय चर्चामा आएको हो।